दर्शकवृन्द नमस्कार।
साह्रै विपद पर्यो
आशापुरेश्वर मन्दिरको परिसरमा छौँ हामी आज।
हे कृष्ण।
विशेष गरेर दर्शकवृन्द नमस्कार। आशापुरेश्वर मन्दिरको परिसरमा छौँ हामी आज। विशेष गरेर।
कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, सारी छोड्न लाग्नु भयो, सारी छोड्न लाग्नु भयो माथि नै पुगेर, हो माथि नै पुगेर। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो। कृष्णचन्द्र भगवानको।
सच्चिदानन्द।
रामकै भरमा छ। आशापुरेश्वर महादेवको। कृष्ण तिमीलाई हेर नदेख्दा झटकै, कृष्ण तिमीलाई हेर नदेख्दा झटकै, रातमा निन्द्रा मलाई लाग्दैन पटक्कै, फुल फुलेर के गर्नु भिरै भिरमा छ। हे जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जय शम्भो। तालीको त आवाजै आएन है, अल्छी नगर्नु होला। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जाउँ त भने हजुर बाटो छ खोलाको, जाउँ त भने हजुर बाटो छ खोलाको, नजाउँ भने हजुर कृष्णले बोलाको, हो कि होइन होला? नजाउँ भने हजुर कृष्णले बोलाको, फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जय शम्भो। कृष्णजीको हजुर दही चोर्ने बानी छ, कृष्णजीको हजुर दही चोर्ने बानी छ, दही खाएर हजुर ठेकीमा पानी छ, दही खाएर हजुर ठेकीमा पानी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। राधे राधे। कृष्ण कृष्ण भक्त भनेर हिँड, शिव शिव भक्त भनेर हिँड, आज मरे हेर भोलि त दुई दिन, हो कि होइन? खोइ आवाज आएन। आज मरे हजुर भोलि त दुई दिन, फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा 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 छ। हो कि होइन होला?
भक्तहरू भगवानको, आशापुरेश्वर महादेवको, कर्ता आयोजक परिवारहरूको, व्यास गुरुदेवहरूको, सम्पूर्ण भक्तहरूको जय जय होस्, मंगल।
तथापि न तव स्वास्थ्यम सर्वविस्मरणात् ऋते, तैपनि तिम्रो कल्याण हुँदैन जबसम्म तिमीले सबै भसक्कै बिर्सन सक्दैनौ, तबसम्म तिम्रो कल्याण छैन। अष्टावक्र गीतामा अष्टावक्र मुनिले राजा जनकलाई भनेको, बिर्सिनुपर्छ कल्याणको लागि, आत्मकल्याणको लागि सबै भुसुक्कै बिर्सिनुपर्छ। अर्को श्लोकमा के भनिदिनु भयो? हरो यत उपदेष्टाते हरि कमल जो पिबा। हर भनेको भगवान शिव, शिव आएर तिमीलाई उपदेश दिए पनि, हरि भगवान विष्णु आएर तिमीलाई उपदेश दिए तापनि, तथापि न तव स्वास्थ्यम सर्वविस्मरणाकृति, तैपनि तिमीलाई कल्याण हुँदैन जबसम्म त्यसलाई बिर्सन सक्दैनौ। भगवान विष्णुको उपदेश, भगवान शिवको उपदेश जतिसुकै सुन, त्यसले कल्याण गर्दैन। ती सबलाई बिर्सनुपर्छ, बिर्सनुपर्छ। अर्थात् बाहिरी संसारलाई भसक्कै बिर्सिएर भित्री संसारतिर गएर भित्री संसारमा पनि रमाइरहने होइन, भित्री संसारलाई पनि बिर्सेर जब टक्क अडिएको अवस्था, रिक्त चित्त खाली भएको अवस्थामा पुग्छौ, बस त्यतिखेर मात्रै तिम्रो आत्मदर्शन हुन्छ, कल्याण तिमीलाई त्यतिखेर मात्रै हुन्छ, ऐपछि हुँदैन। त्यही भएर धेरै जसो हाम्रा ध्यान शास्त्रहरूले, मैले ध्यान योगको विषयमा अलिकति बढी चर्चा, दर्शन गर्न गएको, मन्दिरमा पुगेका हुन्छ, सब कुरा गरेका हुन्छन्, दर्शन सब गर्छन्, अनि बाहिर निस्कन त घरमा फोन लगाउँछौँ। फोन कहाँबाट ट्याक्क मिल्छ, कनेक्सन मिल्छ कि के गर्छ, मोबाइल चाहिँ अनलाइन अन हुन्छ कि हुँदैन, घरमा कुरा लगाउँछौँ, घरमा कुरा गर्छौँ, के गर्छ, व्यवहारले कहिल्यै छोडेको छैन, चाहे जहाँसुकै जाउँ, घरले छोड्दैन, तीर्थमा गयो भने घरले छोड्दैन, उता गयो भने घरले छोड्दैन, कहीँ गए पनि घरले छोडे आउँदैन, जतिखेर पनि सम्झे आउँछ। अनि यो के अर्थ आयो तीर्थको? तीर्थ गर्नुको अर्थ हुन्छ केही समय मन खाली पार्नु, चित्त शान्त पार्नु, तब न तीर्थ। त्यहाँ गइसकेपछि शुद्ध मन हुन्छ, पवित्र हुन्छ, भगवानमा तन्मयता हुन्छ, भगवानमा मन लाग्छ भनेर तीर्थ गर्न जाने, घर सम्झाएको छ, सम्झाएको छ, घर सम्झाएको छ। त्यो के को तीर्थ हो? त्यो घुमाइभन्दा बढ्ता अरू केही पनि होइन। त्यो कुरा हुनु हुँदैन भन्ने कुरा चाहिँ छ। त्यसैले समय धेरै छैन पनि, आज मलाई पनि अलिक छिटै हिँड्नु छ, 2:15 भइसकेछ होइन। अब यसपछि हाम्रो अच्युत गुरु आउनुभएको छ, उहाँले तपाईँहरूलाई आफ्नो ज्ञानका कुराहरू, आफ्नो अनुभवका कुराहरू सुनाउनुहुनेछ। म यति मात्रै भन्छु, यहाँहरू सबैलाई अन्तिममा के निचोड गर्छु भने, बारम्बार भन्छु म, योग अभ्यास गर्नुहोस्। यहाँ योग अभ्यास सुरु भएको छ, आउनुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस् र ध्यानमा बस्ने अभ्यास सिक्नुहोला, ध्यानमा बस्ने अभ्यास सिक्नुहोला। कुनै बेला अवसर मिल्यो, मौका मिल्यो भने मै आएर बताइदिन सक्छु होइन। अब टाढा छ, बिहान म आउन सक्दिनँ, मलाई गाह्रो भएर। ध्यान गर्ने अभ्यास गर्नुहोस्, बस स्वतः मन परिवर्तन भएर जान्छ, स्वतः चित्त शोधन हुँदै जान्छ, चित्त शुद्ध हुँदै जान्छ, आत्मिक शान्ति हुँदै जान्छ। शान्ति त यही रहेछ, जीवन भनेको यही रहेछ, अहिलेसम्म मैले त गल्ती गरेको छु, मैले भुल गरेको रहेछु भन्ने अनुभूति हुन थालिहाल्छ। त्यसैले योगमा आउनुहोस्, ध्यान सिक्नुहोस्, ध्यानमा बस्नुहोस्, भगवानमा तन्मयता गर्नुहोस्, आत्म तन्मयता गर्नुहोस्, चिदात्माको ध्यान गर्नुहोस्। यही नै सबभन्दा ठुलो कुरो हो। यति भन्दै म आज विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति।
अनुग्रह भगवानको पाँचवटा काम हो। अब अर्को चाहिँ के त भन्दाखेरि भगवानको चारवटा मुख चाहिँ नि पूर्व, पश्चिम, उत्तर, दक्षिण, त्यो चाहिँ के हो? चार दिशा हो हाम्रो, चार दिशा हो, पूर्व, पश्चिम, उत्तर, दक्षिण। अब त्यो चारै दिशाको अनुग्रह गर्ने काम चार मुखले गर्छ। वेदले बताएको कुरा यो, मैले भएन, म त प्रस्तोता मात्रै हो।
अब चारवटा हाम्रो दिशा छ मुख्य, तर चार मात्रै हो। समुदायलाई थाहा होला, यहाँ विद्वान वरिष्ठहरू हुनुहुन्छ। हाम्रो चार दिशा मात्रै हो। कतिवटा त? 10। कसले भन्नुभएको? राम्रो। यस्तो श्रोता भइदियो भने पण्डितहरूलाई पनि सजिलो हुन्छ। अब यहाँ त अलिकति क्युरियस होइन, उत्सुकता जाग्यो भने न कथा भन्न मन लाग्छ, नभएदेखि टुलु टुलु हेरेर गएर दक्षिणा मात्रै पकाएर त आउने जाने होइन, त्यो त रस बस्दैन क्या। त्यसकारण हरेक कथामा जाँदाखेरि you have the right to ask also. हामी त त्यो संशय छेदन गर्नको लागि पनि उपस्थित भएका हौँ। त्यसकारण हाम्रो नित्य सत्सङ्ग हुन्छ, नित्य हुन्छ। अहोरात 4-5 घन्टा सुत्ने बाहेक अरू बेला नित्य हुन्छ। घरमा पनि हुन्छ, छिमेकमा पनि हुन्छ, यहाँ पनि हुन्छ, वहाँ पनि हुन्छ, त्यहाँ पनि हुन्छ, वहाँ पनि हुन्छ। अघिल्लोमा नआएर दुःख पनि दिन्छ, अघिल्लोमा नआएको। अब उहाँको अरू टोलीलाई म चिन्दिनँ, अब मैले भने मान्छेले अरूलाई भने होला भने ठान्नु, एक दुईजना त जानुभएको थियो। अब 15 गते, 15 गते फेरि छुट्यो भने I will be angry है त। अब है 15 गते है, अब अस्ति 3 गते पनि है। अब छुट्नु हुँदैन, किनभने हाम्रो यो घुम्ती हो। अब त्यसपछि अब पशुपतिको कुरा गर्दा चारवटा दिशा भन्यौँ भने त हामीले चार मुख्य दिशा। अब छन् त वास्तवमा कतिवटा छ रे? 10वटा। अब चार मुख्य दिशामा चार अर्को दिशा छ, त्यसलाई उपदिशा भन्छ। उपदिशा आग्नेय, नैऋत्य, वायव्य, ईशान। अब 8 भयो, खोइ त 2 हो। अब माथितिर हेर्नुहोस्, ऊर्ध्व ब्रह्म अध, धरती भन्दा तल, ऊर्ध्व र अध। भगवानको काम के रहेछ? चारैतिर निरीक्षण, अवलोकन, संरक्षण पनि र अनि आकाशको मुख, आकाशको दिशालाई आकाश दिशा भन्छ, त्यो एउटा दिशा भयो 9औं। अब 10औं के भयो? तलको अधस्थलमा पनि भगवान हुनुहुन्छ, उहाँले अवलोकन गर्नुहुन्छ। 10 दिशा भयो नि त। अब आकाशतिरकोलाई चाहिँ के भन्छ भन्दाखेरि खम ब्रह्म भन्छ। खम ब्रह्म भने के त भन्दाखेरि त्यो ब्रह्म जो भन्दा अर्को कुनै पनि छैन, त्यही शिवले पनि त्यो ब्रह्मलाई ध्यान गरिराख्नुहुन्छ है। शिवजी आफै मात्र पनि यो हाम्रो जस्तो एकछिन गर्ने ध्यान अर्को बेला नगर्ने भन्ने हुँदैन। शिवजी पनि के गर्नुहुन्छ रे? महादेव महादेव महादेवेति यो ब्रूयात् एकेन मुक्तिमाप्नोति द्वाभ्याम शम्भु ऋणी भवेत्। हे भगवान परमेश्वर, हे परब्रह्म, हे खम ब्रह्म भनेर शिवजी पनि के गर्नुहुन्छ? जहिले पनि ध्यानस्थ हुनुहुन्छ, उहाँलाई कुनै कुराको चिन्ता छैन। अर्को कुरा, उहाँ चाहिँ अजन्मा हुनुहुन्छ, उहाँको आमा हुँदैन। अजन्मा भने के? He has no आमा। निराकारमा पछि आउँछु, आमा र निराकार फरक छ। उहाँको आमा छैन भनेको, हुनुहुन्न भनेको उहाँ कुनै गर्भबाट आउनुभएको होइन, शिवतत्व। अब अजन्मा भएर उहाँ चाहिँ नि अजन्मा भएको हुनाले उहाँलाई चाहिँ नि के त भन्दाखेरि अन्य अन्य देवताहरूले पनि पुकार गर्दछन् र अरू देवतालाई देवता मात्रै भन्छौँ हामी, उहाँलाई के भन्छौँ? के भन्छौँ? महादेव, महा भन्छौँ हामी। महा भने के? जो भन्दा अरू ठुलो छैन, महादेव। एउटा श्लोक, महादेव महादेव महादेवेति यो ब्रूयात् एकेन मुक्तिमाप्नोति द्वाभ्याम शम्भुऋणी भवेत्। तपाईँले जीवले महादेवको नाम एकपटक लिनुभयो भने तपाईँको सम्पूर्ण रोग हरण हुन्छ र दुईचोटि लिनुभयो भने भगवान ऋणी हुनुहुन्छ। ऋणी, ऋणी भने के? मलाई चाहिँ नि यो ऋण कहिले तिरौँ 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 भनेर भक्तको खोजी गर्नुहुन्छ। त्यसकारण हामीले यहाँ भजन गाएको, त्यसकारण चिच्याइ चिच्याइ कथा भन्नु परेको हो। एकचोटि तपाईँले महादेवको नाम लिने भएपछि तपाईँको भवाटबी नै तरिन्छ, फरक पर्दैन। दुईचोटि लिनु भएपछि, यो वेदले बताएको कुरा, दुईचोटि लिनु भएपछि तपाईँ उहाँको ऋणी हुनुहुन्छ र उहाँ खोज्दै आउनुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ भनेर। तपाईँलाई अस्ति मैले भनिनँ, नाहं वसामि वैकुण्ठे योगिनां हृदये न तो मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद।
मेरा भक्तले जहाँ बोलाउँछन् मलाई, म त्यहीँ आइपुग्छु भनेको आशापुरेश्वर भगवान्लाई बोलाउनु भयो, आउनु भएन त? आउनुभयो नि, विश्वास भयो नि। विश्वास छ र त दुई पैसा दान गर्नुहुन्छ, विश्वास छ र त यहाँको प्रसाद खानुहुन्छ, विश्वास छ र त यत्रो संरक्षण भएको छ, विश्वास छ र त यत्रा भाँडाकुटीहरू तयार भएका छन्, विश्वास छ र त यति ठुलो पानीमा पनि धैर्य लिएर कथा सुन्न लालयित हुनुहुन्छ। यदि तपाईँलाई विश्वास थिएन भने विश्वासको एउटा म संस्कृत श्लोक भन्दछु। के हो भन्दाखेरि शिव र पार्वती भनेको विश्वास र भक्ति याभ्याम बिना नपश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम भनेको छ। अब जोसँग विश्वास र भक्ति आस्था छैन त्यसले तपाईँ जति तपाईँले तप गरे पनि भगवान्ले तपाईँलाई हेर्दैन है। अब विश्वास भनेको शिव हो र भक्ति भनेको तपाईँको चाहिँ नि आत्मसमर्पण, त्यो चाहिँ नि के त भन्दाखेरि देवी महामाया हुनुहुन्छ। जुन विश्वास र भक्ति तपाईँसँग भएन भने तपाईँले 4 धाम गए पनि, 6 धाम 10 धाम गए पनि you cannot get है, you cannot get the God. अघि गोविन्दजीले भनिसक्नुभयो यस्य नास्ति स्वयं प्रज्ञा, उहाँले संस्कृत श्लोक मैले थपिदिन्छु, उहाँले उच्चारण गर्नु भएन। यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रं तस्य करोति किम लोचनानां विहीनस्य दर्पण किम करिष्यति भनेको के भने यदि तपाईँको आफ्नो विश्वास छैन भने स्वफूर्त रूपमा तपाईँलाई आफ्नो जागरण, त्यो भक्ति, त्यो भगवानप्रतिको लगाव छैन भने अर्थात् तपाईँलाई दुवै आँखा अन्धो त नहोस्, दुवै आँखा अन्धो छ यदि भने उसलाई चस्मा लगाएर के फरक पर्छ त? लोचनानाम विहीनस्य, चस्मा अब अन्धो छ मान्छे, अब चस्मा दिएर चाहिँ त्यो ऐनाले आफ्नो अनुहार हेर्न सक्छ त? उहाँले भन्नुभएको कुरा त्यो थियो, अलिकति मैले बुझाइदिएँ अघि। र धर्म र शास्त्रप्रति ईश्वर र नश्वरप्रति जब तपाईँले विश्वास गर्नुहुन्छ, श्रद्धा र विश्वास भनेकै भगवान शिव र शक्ति हो। श्रद्धा र विश्वास नभयो भने योगी र तपस्वीहरूले पनि जतिसुकै पुराण लगायत सारा पुराणहरू लेख्ने को? गणेशजी। र गणेशजीले के भन्नुभएको थियो व्यासजीलाई भने, व्यास प्रस्तोता र गुरु जहिले पनि तर बग्ने खालको हुनुपर्दछ, रोकिनु हुँदैन। व्यासजी खबरदार, तपाईँले 18 पुराण लेख्छु भन्नुभयो, म लेखिदिन्छु, तर एक सेकेन्ड टुट्न पाउँदैन नि। फेरि टुट्नु भयो भने म अफ गरिदिन्छु, मोबाइल अफ गरे जस्तो। बत्ती जान्छ नि हाम्रो लोड सेडिङमा, लामखुट्टेले कति खायो हिजो अस्ति हो, बत्ती गएर लोड सेडिङ भइदिन्छ, कलम सेडिङ भइदिन्छ भन्नुहुन्छ भगवान्ले, गणेशजीले। त्यसैले व्यासजीलाई पनि आछु आछु पार्ने गरी चाहिँ नि गणेशजीले के गर्नुभएको छ, साहित्यकार, स्रष्टा, कलमजीवी, श्रमजीवी, संसारका विद्वान, वक्ता, पण्डित तमामको के हुनुपर्छ, तर खोला बगे चाहिँ बग्नुपर्छ। आँखमा आएर गरौँ कि नगरौँ, दक्षिणा 1000 भन्दा बढी दिएको छैन, गरौँ कि नगरौँ, 500 पनि दिँदैनन् कहिले कहिले त एक पैसा नै दिँदैनन्, सुक्खा मोहर पनि आफ्नै भाडा हुन्छ। अब त्यसरी गऱ्यो भने फेरि गयो हो कि दक्षिणामा काम गर्ने होइन, वास्तवमा काम गर्ने के हो त भन्दाखेरि वाक्य शुद्ध गरेर भक्तहरूको इच्छा चाहना अनुसारै जसले तार्न सक्छ त्यो चाहिँ नि विद्वान हुन्छ, पण्डित हुन्छ। योग्यता पण्डितका के छन्, व्यासका के हुन्, त्यो मैले भनिरहनु परेन यहाँहरूकै। अब हाम्रो आफ्नो प्रशंसा आफूले गर्नु राम्रो हुँदैन। मात्र के भने मैले भन्दाखेरि अब शिवजीका 5 मुखले 5 कर्म गर्नुहुन्छ र शिवजी कोषमा लुट धन्दा चल्छ र विधर्मीहरूलाई त्यहाँ नियुक्ति दिइन्छ। हामीलाई दिन्छ? दिन्छ? लहेट छ, लहेट छ, लहेट छ। तपाईँ जानुभयो भने शिवपुराण लाएर मन्दिरभित्र बसेका हामी अहिले खेदिँदै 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 कहाँ पुगेका छौँ? आँखा अस्पतालभन्दा उता जाऊ, उतै कोटेश्वरतिर गएर कथा गर, दिँदैन भित्र। कति गाह्रो छ प्रवेश गर्नलाई। किन यो भन्दाखेरि हाम्रो देशमा विधर्मीहरूको आक्रमण भएको छ, धर्मनिरपेक्ष भइसकेको अवस्था छ। तपाई हाम्रो मनमा जब संविधानको धर्मनिरपेक्षताको भाव आइसकेपछि अनि तपाईहरूमा जागरण पनि आएको छ, हामीमा पनि जागरण आएको छ। किनभने अब हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो बिउ नै सकिन्छ क्या। यो कार्यक्रमले के गर्छ? बिउको काम गर्छ, सिड ब्याङ्क हो यो। कुरा बुझ्नुभयो? तपाईको आशापुरेश्वरको यो सत्सङ्गलाई मैले के भन्छु रे? के भन्छु मैले? के भन्छु रे? Seed bank. Seed bank भने के? के हो? You don't know. Seed bank भने बिउ ब्याङ्क, बिउ ब्याङ्क। त्यसैले यसलाई निरन्तरता दिनुहोस् नम्बर अर्को। र अर्को
भगवान आशापुरेश्वरको यस पावन पुण्य भूमिमा आज असार महिनाको 3 गते सोमबार हामी सदा चाहिँ नियमित कार्यक्रम जस्तै छ यो महिनाको पहिलो सोमबार यहाँ उपस्थित भएर आजको एक दिन ब्रह्मचिन्तनमा, भगवत चिन्तनमा रमाउने, ध्यान लगाउने अवसरको रूपमा लिएका छौँ र यो कार्यक्रम त्यसै गरी आयोजित भइरहेको छ। विगत लामो समयदेखि, धेरै वर्षदेखि यहाँ चिन्तन मनन गरिरहेका छौँ। अघि सुरुमै हाम्रो अधिकारी गुरुले म त्यहाँ आउँदा आउँदै एउटा प्रश्न गर्नुभएको थियो, मेरो मनमा पर्यो त्यो। 16 वर्षदेखि
भक्तलाई रक्षा गर्छन् आई कृष्ण प्यारा हो, आई कृष्ण प्यारा। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, हे कृष्ण। दुशासनले सारी लुच्यो, कौरवले कुट्यो। दुशासनले सारी लुच्यो, कौरवले कुट्यो। पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुल्हा फुट्यो, हातको चुल्हा फुट्यो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, हे कृष्ण। लाउन लाज लुट्न लाग्यो पेट छैन नि आमा, लाउन लाज लुट्नै लाग्यो।
छैन नि आज। लौ न प्रभु